दर्शकवृन्द नमस्कार। आज फेरि म जङ्गबहादुर यादव हजुरहरूको माया ममता प्रेमले हजुरहरूको माझमा आउन चाहे है। आज आउनुको मुख्य कारण हाम्रो गाउँघरमा प्रायःजसो धेरै घरमा झेलिएको समस्या लिएर आउन मन लाग्यो है। श्रीमान श्रीमती र सासूको कथा सुन्नुहुन्छ हैन? पक्कै सुन्नुहुन्छ है। एक सहरमा एकजनाले आफ्नो घर छोडेर आफ्नो परिवारसँग, परिवार भन्नाले श्रीमतीलाई लिएर है, आमा बुवालाई छोडेर श्रीमतीलाई लिएर डेरा गरेर बसेका थिए कुनै सहरमा र त्यही जागिर पनि गर्दै थिए। जागिर गर्दा गर्दै एक दिन उनको सासूको फोन आयो अफिसमा। सासूले भन्नुभयो, बाबु मेरो साह्रै नै शारीरिक अस्वस्थता छ, म धेरै परेशान छु, छोराहरूलाई भन्दा भन्दा थाकिसके, कसैले मेरो कुनै वास्ता गरेको छैन। अनि ज्वाइँले त्यो कुरा सुनेर सासूलाई सोध्नुभयो, आमा के भएको छ तपाईँलाई, किन यति दुखी हुनुहुन्छ, साला जेठानहरू कता जानुभयो? उहाँले भन्नुभयो, आमाले भन्नुभयो, बाबु चारजना छोराहरू छन्, कसैले कुनैले कुनै वास्ता गरेको छैनन्, के खाछु के बसेछु कहाँ बसेको छु, औषधि गराउन पनि कुनै छोराले सोधिरहेका छैनन्। अनि त्यो कुरा सुन्ने बित्तिकै ज्वाइँले तुरन्तै अफिसबाट आफ्नो ससुराली सासूलाई भेट्न जानुभयो। अफिसमा चार्जिङ गर्न नसकेर मोबाइल अफ पनि भयो। यता घरबाट श्रीमतीले फोन लगाइरहेका छिन्, मेरो श्रीमानको फोन उठेको छैन, केही होला हाल खबर लिनको लागि। धेरै श्रीमतीहरू अलिकति शङ्कालु पनि हुन्छन्, अफिसमा के गर्दैछन्, कोसँग जाँदैछन्, कोसँग गफ गर्दैछन् भनेर उनले अफिसमा फोन लगाइन्। पहिला उनकोमा फोन लगाइन्, फोन स्विच अफ थियो। फोन अफ देखेर सुनेर झन रिसाइन्। यति रिसाइन् कि यस्तो पसिना पनि आयो है। रिसाएर अफिसमा फोन लगाइन्। अफिसमा फोन लगाउँदा अफिसका कर्मचारीले आज सर आउनुभयो छैन, कहाँ जानुभयो होला, केही भनेर हामीलाई जानु भएन। यो सुन्ने बित्तिकै त झन रिसाइन्, यस्तो पसिना पसिना भए जस्तै झन रिसाइन्। कहाँ गयो होला मुर्दार भनेर चाहिँ फोन पनि लागेको छैन, कहाँ गयो होला भनेर चाहिँ रिसाएर एकदम ऊ भइन् के। उता सासूलाई भेट्न गएका आफ्नो सासूलाई लिएर घर आउँदा आउँदा अलिकति अँध्यारो भयो। लगभग यति बेला भयो, 6-7 बज्न थाल्यो। अनि घरमा आफ्नो पुगेपछि आफ्नो बुढीलाई बुढी ढोका खोला भनेर चाहिँ भनेन्। बुढीले रिसाएर एकदम, के हो, कहाँ थियो अहिलेसम्म, मोबाइल पनि स्विच अफ थियो। रिसाएर एकदम ऊ भइन् है। अनि रिसाएर त्यो पनि आधी ढोका खोलेछिन्, आधी ढोका मात्रै। आधी ढोका खोल्ने बित्तिकै आफ्नो श्रीमानको हातमा ठुलो ब्याग देखिन्। अब त झन् रिसाइन्, यो ठुलो ब्याग के को लागि, कसको लागि हो? अनि श्रीमानले भनेछन्, घरमा दाई भाइले झगडा गरेछन्, आमालाई कसैले खाना दिएको छैन, आमालाई कसैले औषधि गराइदिएको छैन, त्यही भएर आमालाई लिन गएको थिएँ। अब त्यत्तिकै म त झन् रिसाइन्, ओहो यिनी चली पनि आइन् के? त्यो भाइहरू अर्को कान्छो भाइ छ, साइलो भाइ छ, उहाँहरूको खेतीबारी छ, के उहाँहरूमा बस्न सक्नुहुन्न भनेर झन् रिसाइन्। उनले भने होइन, भाइहरूमा बस्ने स्थिति छैन, त्यही भएर म यहीँ लिएर आएँ। अनि श्रीमतीले भने अँ यिनी चली पनि आइन् है, बस्न पाएपछि त चलिआइन्, कस्तो रिसाएर भनिन् है। लास्टमा उनले भने होइन ढोका खोल न छिटो छिटो, मलाई खाना जान छ, खाना खानु पर्यो, थकाइ लागेको छ, आराम गर्नु पर्यो। अनि श्रीमतीले रिसाएर झन् खाना वाना छैन, जानुहोस् तपाईँ आफ्नो आमालाई कसरी खिलाउनुहुन्छ राख्नुहोस् तपाईँले। रिसाएर अर्कोतिर बसेछ। त्यसपछि यिनले आमा आउनुहोस् भित्र, झोला लिएर भित्र पसे। भित्र पस्ने बित्तिकै त उनले के हेरेछिन्, आफ्नै आमालाई हेरेछिन्। ओहो आमा तपाईँ हो? अनि त्यो आमाले उसको भनिन्, चुप लाग छोरी, सबै कुरा मैले सुनिसकेँ, तिमीले आफ्नो श्रीमानको आमा हुन् सम्झेर यत्रो रिसाएको होइन, उनको आमा तेरो आमा एउटै जस्तो होइन ल। यदि म नभएको भए उनको आमा हुनुहुन्थ्यो त्यति बेला तिमीले त खानै खान दिँदैन थियो, बस्ने कुरा पनि गर्दैन थियो। यी हेर्नु त यस्तो पसिना आज। अनि चाहिँ छोरीले बिन्ती गर्न थालिन्, होइन आमा गल्ती भयो। अनि आमाले भन्नुभयो, अब छोरी धेरै कुरा नगर, हामी त सोचिरहेको थिएँ श्रीमान श्रीमती मिलेर बस्नुहुन्छ, दुःख सुख दुइटै हेर्नुहुन्छ, तर मलाई लाग्छ कि छोरालाई बिगार्ने, छोराको घरलाई बिगार्ने एउटा श्रीमतीको ठुलो हात हुँदो रहेको छ। यदि श्रीमतीले चाह्यो भने त्यो घर बनाउन पनि सक्छ, श्रीमतीले चाह्यो भने घर बिगार्न पनि सक्छ। यसकारण हामी जहिले पनि श्रीमान श्रीमतीको आमा बुवालाई दुःख पर्दा दुइटैले दुइटैलाई समानपूर्वक हेर्ने गरौँ। आफ्नो आफ्नो आमा बुवा र श्रीमानको आमा बुवा दुइटैलाई सम्मान बराबर गर्ने गरौँ। कहिल्यै घरमा तनाव हुँदैन, कहिले घरमा श्रीमान श्रीमतीसँग झगडा हुँदैन। यसकारण हामी जहिले पनि श्रीमान श्रीमतीको आमा बुवालाई हामी आफ्नै आमा बुवा सम्झेर सेवा सत्कार गर्ने गरौँ, दुःख सुखमा दुइटैले साथ दिने गरौँ। यो होइन कि श्रीमतीको बुवा आमा बिरामी पर्नुभएछ भने श्रीमानलाई पनि लिएर जाउँ, रेखदेख गरौँ, तर श्रीमानको आमा बुवा बिरामी हुँदा श्रीमतीले खुट्टा तानेर अर्कैतिर बस्ने प्रायःजसो भइरहेको छ। यो समाजमा हेरिरहेका छौँ। तर यस्तो विडम्बना नहोस् भन्नको लागि म आज यो हजुरहरूलाई जनचेतनाको रूपमा एउटा श्रीमान श्रीमती र सासूको कथा लिएर आएँ, हजुरहरूको माझमा राखिदिएको छु। अब हजुरहरूको विचार कमेन्टद्वारा अवश्य गर्नुहोला, दिनुहोला। वास्तवमा यो कथा कतिको मन पर्यो हजुरहरूलाई भन्दै म जङ्गबहादुर यादव बिदा लिन चाहन्छु। हवस् त हजुर, नमस्कार, धन्यवाद।